आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। यहाँहरूले अहिले दृश्यावलोकन गर्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। र यो च्यानलबाट दिएका प्रस्तुतिहरू तपाईहरूलाई कस्तो लाग्छ, यसमा चाहिँ तपाईहरूले आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला। र सकेसम्म अहिलेसम्म यसलाई तपाईँको सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको एउटा सब्सक्राइबले अथवा एउटा लाइकले, एउटा तपाईँको जिज्ञासाले, तपाईँको एउटा कमेन्टले हामीलाई अगाडि बढ्ने प्रेरणा पनि मिल्छ। र आज विशेष गरेर ज्योतिषशास्त्र अन्तर्गत तपाईँको 12वटा राशिमध्ये 11औं राशि कुम्भ राशि। पुनः एकपटक कुम्भ राशि। यदि तपाईँको कुम्भ राशि हो भने तपाईँमा के कस्ता कमी कमजोरीहरू छन्, के कस्ता अवगुणहरू छन् तपाईँमा, यसको बारेमा यहाँबाट आज मैले जानकारी गराउँदैछु। सर्वप्रथम यदि तपाईँको कुम्भ राशि हो भने तपाईँको पहिलो कमजोरी पक्ष भनेको संवेदनशील स्वभावका कारण तुरुन्तै भावुक हुने, जसको कारण मानसिक अस्थिरताबाट परेशानी झेल्नुपर्ने। यो चाहिँ तपाईँको सबभन्दा कमजोरी पक्ष है, प्रमुख कमजोरी पक्ष, कमजोरी मध्ये पनि सबभन्दा बढी कमजोरी पक्ष, सबभन्दा प्रमुख कमजोरी पक्ष। संवेदनशील स्वभावका कारण तुरुन्तै भावुक हुने, जसको कारण मानसिक अस्थिरताबाट परेशानी झेल्नुपर्ने, यो चाहिँ तपाईँको कमजोरी पक्ष। क्षणभरमै आउने क्रोधले अर्थको अनर्थ लाग्ने, यो पनि तपाईँको कमजोरी पक्ष। छिटो छरितो गर्छु भन्दा बन्ने भन्दा बढी बिग्रिने कामहरू गर्दाखेरि है, छिटो छरितो गर्छु भन्दाखेरि त्यो काम बन्ने भन्दा झन बढी तपाईँको चाहिँ झमेला आइदिन्छ। यसैले गर्दाखेरि यसमा पनि तपाईँले बहुत विचार पुर्याउनुपर्छ। स्पष्टवादी भए तापनि पुरै पारदर्शी हुनु चाहिँ राम्रो होइन। पुनः एकपटक तपाईँ स्पष्टवादी त हुनुहुन्छ, तर स्पष्टवादी भए पनि पुरै पारदर्शी हुनु चाहिँ राम्रो होइन। यो पनि तपाईँको एकदमै कमजोरी पक्ष। शङ्कालु स्वभाव त छैन, तर जो देखे सो भने भन्दा दृष्टिले फेल खाएको बेला असजिलो पर्ला, यो पनि ख्याल गर्नुहोला। फेरि तपाईमा शङ्कालु स्वभाव त पटक्कै छैन, शङ्कालु स्वभाव फिटिक्कै छैन, तर जे देखे त्यो भने, जो देखे सो भने भन्दा दृष्टिले फेल खाएको बेला असजिलो पर्ला नि, यो चाहिँ बहुत विचार गर्नुहोला। यसले बहुत तपाईँको चाहिँ पछाडिबाट ब्याकबाइटिङ गर्ने मान्छेहरू धेरै तपाईँको यिनै कारणले गर्दाखेरि तपाईँलाई पछाडिबाट तपाईँको चाहिँ पीडा दिने, पछाडिबाट ब्याकबाइटिङ गर्ने मान्छेहरू धेरै जागृत भइदिन्छ, तपाईँको उत्साहित भइदिन्छन्। तपाईँको चाहिँ लक्ष्य प्राप्तिको लागि अडान लिनु चाहिँ राम्रो, तर बेकारको कुरामा पनि अडान लिनु चाहिँ तपाईँको राम्रो होइन। यदि तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने लक्ष्य प्राप्तिको लागि अडान लिनु निकै राम्रो, तर बेकारको कुरामा अडान लिनु चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ राम्रो होइन। नशा तथा जुवा तासमा पनि हल्का रुचि छ, यो रुचि हुनु पनि राम्रो चाहिँ होइन। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने नशा तथा जुवा तासमा रुचि हुनु राम्रो चाहिँ होइन, तर तपाईमा रुचि छ। लोभ लालच त निकै कम छ, तर लोभ लालच निकै कम भए तापनि कहिलेकाहीँ नशामा आउने लालचीपनले वर्षायामको भेल पहिरोको काम नगर्ला भन्न सकिँदैन। यो पनि बहुत विचार गर्नुहोला। यदि तपाईँ कुम्भ राशि हो भने तपाईमा लोभ लालच अथवा लालचीपन निकै कम छ, तर कहिलेकाहीँ अकस्मात रूपमा अथवा नशामा आउने लालचीपनले वर्षायाममा आउने भेलपैरोको काम नगर्ला भन्न चाहिँ सकिँदैन। यसमा बहुत होसियार हुनुहोला। यो कमजोरी पक्षलाई बहुत गहिरिएर सोच्नुहोला है, तपाईँ आफैले बहुत विचार गरेर सोच्नुहोला। कमजोरी पक्ष हट्दा बित्तिकै, अवगुण हट्दा बित्तिकै गुण अटोमेटिक आउँछ। मैला भएको कपडा सफा गरिसकेपछि सुकिलो कपडा खोजेर ल्याउन चाहिँ पर्दैन, स्वयं त्यही कपडा आफै सुकिलो हुन्छ। तपाईँको कर्म बिना विश्राम गर्ने बानी राम्रो होइन। बिना कर्म पनि विश्राम गर्न चाहनुभयो, विश्राम गर्ने बानी पनि तपाईँको राम्रो होइन।
क्षणभरको मन पराईले सर्वस्व सुम्पिने बानी पनि यो पनि तपाईको कमजोरी पक्ष हो। क्षणभरको मन पराईले सर्वस्व सुम्पिने बानी यो पनि तपाईको राम्रो पक्ष चाहिँ होइन। आदरणीय दर्शकवृन्द, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार र यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ, दृश्य अवलोकन गर्दै हुनुहुन्छ काठमाडौँ टिभी। आज हामीले यहाँहरूलाई विशेष गरेर कुम्भ राशिमा भएका अवगुणहरू, अलक्षिण पक्षहरू अथवा कमजोरी पक्षहरू जानकारी गराइरहेका छौँ। संवेदनशील स्वभावका कारण तुरुन्तै भावुक हुने, जसको कारण मानसिक अस्थिरताबाट परेशानी हुने, यो कमजोरी पक्ष भइहाल्यो, नम्बर 1 हो है। यो बहुत प्रमुख पक्ष भएर तपाईँलाई मैले रिपिट गरेको हो। क्षणभरमै आउने क्रोधले अर्थको अनर्थ लगाउने, क्षणभरमै आउने क्रोधले अर्थको अनर्थ लगाउने, छिटो छरितो गर्छु भन्दा बनाउने भन्दा बढी बिगार्ने, स्पष्टवादी भए तापनि पुरै पारदर्शी हुनु चाहिँ यो राम्रो होइन। शङ्कालु स्वभाव त छैन, तर जो देखे सो भने भन्दा दृष्टिले फेल खाएको बेला असजिलो पर्छ, यो पनि ख्याल गर्नुहोला। लक्ष्य प्राप्तिको लागि अडान लिनु राम्रो, तर बेकारको कुरामा अडान लिनु चाहिँ तपाईँको राम्रो होइन। नशा तथा जुवा तासमा रुचि छ तपाईँलाई, यो पनि तपाईँको राम्रो पक्ष चाहिँ होइन। लोभ लालच निकै कम भए तापनि कहिलेकाहीँ नशामा आउने लालचीपनले वर्षायामको भेल पहिरोको काम नगर्ला भन्न चाहिँ सकिँदैन। यसैले गर्दाखेरि यी कुराहरूलाई तपाईँले चाहिँ मिनिमाइज गर्नुभयो भने तपाईँमा भएका गुणै गुणहरू स्वाभाविक रूपमा जागृत हुनेछन्। जय होस्, कल्याण होस्।